अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीका अभिव्यक्तिहरू, व्यवहारहरूको बारेमा ती सार्वजनिक नै हुने गरेका छन्। सबैले त्यसमा सञ्चार माध्यमहरूले, विश्लेषकहरूले टिप्पणी गर्ने गर्नुभएको छ। त्यसमा म अतिरिक्त कुरा यति बेला भन्न चाहन्न है। कसले के के अभिव्यक्ति दिन्छन्, कस्ता व्यवहार गर्छन्, त्यो समयक्रममै त्यसको चाहिँ एउटा सबै मूल्याङ्कन पनि हुन्छ नै, होइन। हामीले मूल रूपमा यो समीकरण बनाइरहँदाखेरि खालि सरकारमा जाने, मन्त्रालय तपाईँले भने जस्तो ठुल्ठुला मन्त्रालय, गतिला गतिला मन्त्रालय लिइहाल्ने यस्तो मात्रै सोचेका होइनौँ। मुलुकको राजनीति जो दिशाविहीन भएको छ, गलत दिशातर्फ गएको छ, त्यसलाई सही दिशा दिनुपर्छ। त्यसको लागि पुरानो गठबन्धन जुन थियो त्यो गठबन्धन भत्काउनुपर्छ भन्ने कुरा हामीले कुनै सल्याक सुलुक गरेर कसैलाई छनक नदिकन गरेको कुरा होइन। हाम्रो घोषित योजनै थियो। हामीले घोषित रूपमै भनेको त्यो गठबन्धन टुट्नुपर्छ, किनभने त्यो गठबन्धन वास्तवमा सिद्धान्तहीन गठबन्धन थियो, कार्यक्रमविहीन गठबन्धन थियो, त्यो एमालेलाई सिद्ध्याउने अभिप्रायबाट निर्देशित गठबन्धन थियो। त्यस कारणले त्यो गठबन्धन टुट्नुपर्छ हामीले भने हो। त्यो कोसिस पनि हामीले गऱ्यौँ, कोसिसको केही परिणामहरू पनि हामीले पायौँ, होइन। तर पनि त्यो टिकेन। पछिल्लो समयमा त्यो टुटेर एउटा नयाँ समीकरणको प्रारम्भ भएको छ। यो पोजिटिभ कुरा हो। त हामी यो समीकरणलाई कायम राख्न चाहन्छौँ। यो सरकार बनाउने, मन्त्री हुने, ठुल्ठुला मन्त्रालय लिने भन्ने कुरामा मात्रै सीमित गरेर हेर्नु हुँदैन। यसले एउटा मुलुकलाई जो दिशाविहीन हुन खोजिरहेछ यसलाई सही दिशा दिनेतर्फ कोसिस हुनुपर्छ र हाम्रो यो समीकरण परिवर्तनको हाम्रो पहल र प्रयत्न यही दिशातर्फ निर्देशित हो। त्यसकारणले यसलाई के बुझ्नुपर्छ भने हामीहरू यसलाई अगाडि निरन्तरता दिन चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ। यो मुलुकको राजनीतिलाई सकारात्मक दिशातर्फ लैजान चालिएको सकारात्मक कदम हो यो।
कांग्रेसको सक्रियता, एकीकृत समाजवादी जो यही गठन यही समीकरणमा बसेर सरकारमा बसेर जस्ता खालको अभिव्यक्ति दिएको छ, सरकार ढल्न सक्छ, हामी बजेट फेल गरिदिन्छौँ भन्ने खालको अभिव्यक्ति एकीकृत समाजवादीबाट आएको छ।
होइन, अब मैले धेरै कुरा भन्नै परेन।
यो बिचमा चाहिँ फेरि दुईवटा दल एकीकरण,
अब खुट्टी हेर्दै पत्याउने भन्छन् नि एउटा, होइन। अब माधव नेपालजीले नेतृत्व गरेको एकीकृत समाजवादीको स्थिति, अवस्था, स्ट्रेन्थ हेर्नु, उहाँको साथीहरू कहाँको तागतले, कुन तागतले बोलिरहनु भएको छ त्यो बुझ्नुपर्ने छ, होइन। त्यस कारणले मुलुकको यो राजनीतिलाई सही दिशा दिनको लागि जुन पहल र प्रयत्न भएको छ यसमा समाहित भएर जानु नै सबैको लागि हितकारी हुन्छ। त्यसलाई भाँड्ने, त्यसलाई बिथोल्ने गरी कोसिस गर्नु, अभिव्यक्ति दिनु गलत कुरा हुन्छ।
कांग्रेसको सक्रियता कसरी हेर्नुहुन्छ?
कांग्रेस प्रमुख प्रतिपक्षी हो। अब कांग्रेस एउटा भनाइ छ नि, पहिले पहिले जानिन पछि मानिन, के जति बाघ लाग्यो घिस्याउन के लागि चिच्याउन भने जस्तै। अब यो हिजो कांग्रेसले समयमा कतिपय कुराहरू बुद्धि पुर्याउनु पर्ने बेला बुद्धि पुर्याएन। ऊ त एमालेलाई सिद्ध्याउने एउटा अभियानमै लाग्यो जो गलत थियो। वास्तवमा एउटा लोकतान्त्रिक मूल्य मान्यतासित मेल नखाने सोचबाट निर्देशित भएको थियो। अब अहिले कतिपय कांग्रेसका नेताजीहरूले भन्नुभएको छ, त्यो हामी सुनिरहेछौँ, अब दुईटा मेजर पार्टीहरू मिलेर अगाडि बढ्नुपर्छ, राम्रो कुरा हो। तर त्यसको पनि विथ ड्यु प्रोसेस मात्रै अगाडि बढ्ने कुरा हुन्छ। त्यो अहिले मिलौँ भन्दा मिलिहाल्ने, नमिलौँ भन्दा नमिल्ने कुरा होइन। अहिलेको कुरा भनेको if but नगरिकन यो समीकरण जो प्रारम्भ भएको छ यो समीकरणलाई सकारात्मक दिशामा अगाडि बढाउने काममा सबैले इमान्दारीका साथ योगदान गर्नुपर्छ।
फेरि जस्तो अब यो संविधान संशोधनका कुराहरू आएका छन्, यही निर्वाचन प्रणालीले दलहरूलाई बहुमत दिन नसक्ने भएको कारणले गर्दाखेरि संविधान संशोधनको आवश्यकता अपरिहार्य रहेको भनिएको छ। एमालेबाट पनि त्यो कुरा उठेको छ, कांग्रेसबाट पनि त्यो कुरा उठेको छ।
यसमा यस्तो नि, संविधान त सबैले मिलेर बनाएको हो। यसमा संशोधन गर्नुपर्ने हो भने सबैले मिलेर संशोधन गर्ने हो, होइन। सब यो त 2/3 त चाहिन्छ नै, होइन, गर्ने हो। त यदि संविधान संशोधन गर्नुपर्ने कुरा हो भने दलहरू बसेर छलफल गरेर अब त्यसमा चाहिँ सल्लाह गरेर गर्नुपर्ने विषय निश्चित गरौँला। होइन, एकाडेमिक बहसको लागि के के विषयमा संशोधन गर्नुपर्छ मलाई एक किसिमले लाग्यो होला, अर्कोलाई एमाले भित्रै पनि अर्को नेतालाई कतिपय कुराहरू अर्को ढङ्गले लागेको हुनसक्छ। त्यो त छलफल गरेर एउटा साझा मुद्दाहरू तय गर्नुपर्छ, ती तय गरेका साझा मुद्दामा केन्द्रित भएर संशोधन गर्नुपर्छ होइन। त्यसमा केही कुरा भएन। अब अहिलेको अवस्थामा अब यही निर्वाचन प्रणालीले ल्याउन सक्दैन। हामी भन्छौँ मिसन 84 के को लागि? मिसन 84 भनेको एमाले बहुमत ल्याउनको लागि हो। एमाले बहुमत भनेको एमाले ठुलो पार्टी बनाउने, प्रधानमन्त्री एमालेको कोही नेता हुने अनि सरकार बनाउने, ढलिमली गर्ने, यो सोच मात्रै होइन। हामीले के भन्यौँ भने यो अहिलेको यो राजनीति अस्थिरताले मुलुक बर्बाद भयो, आर्थिक विकास र समृद्धिको अभियान रोकिने बाधा पर्यो एक, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा कमजोर भयो, सामाजिक सद्भाव खलबलियो र देश बनाउने सपनाहरू मूर्छित भए। त्यसकारणले अब राजनीतिक स्थायित्व चाहिन्छ। त राजनीतिक स्थायित्वको लागि त अहिलेको गिभेन सिचुएसनमा के हो त भन्दा उनी पार्टीले बहुमत त ल्याउनु पर्यो। त हिजो बहुमत थियो नि भन्नु होला, हिजो बहुमत होइन, एमालेको एक्लै 121 सिट थियो, माओवादीसित मिलेर बहुमत भएको हो। जब त्यो युनिटी टिकेन, टुट्यो, टुटेपछि त बहुमत त कहाँ रह्यो र? बहुमत त रहेन। त्यस कारणले अब के हो भने हामीले एमाले बहुमत ल्याउनुपर्छ। यो अहिलेको सकारात्मक पहल र प्रयत्नलाई हामीले अगाडि बढाउने हो र मिसन 84मा केन्द्रित भएर हामीहरू लाग्ने हो। यसमा हेर्नु, यो धेरै तपाईँले यो थुप्रै जिज्ञासा राख्न खोज्नुभयो, अल्मलिएको कुरा गर्नुभयो। कुरो के हो भने नेकपा एमालेभित्र नीतिमा विवाद छैन, नेतृत्वमा विवाद छैन, नीति र नेतृत्वमा विवाद छैन। यो कुरालाई सबैले मनन गरे हुन्छ। यसमा कहीँ कतै बढाइ चढाइ कुरा होइन, यो साँचो कुरा त्यही हो। स्वाभाविक छ नेतृत्व भन्नाले केपी ओलीले नेतृत्व गरेको एमाले हो र नीति भनेको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्ने हाम्रो सङ्कल्प र अठोट हो होइन। अब जहाँसम्म अरू खालका कुराहरू छन्, कसले के फत्तुर लाउँछ त्यो ठुलो कुरा भएन, त्यो त तथ्य प्रमाणको आधारमा छानबिन गरे भइहाल्यो, त्यसमा ठुलो कुरै भएन। कसलाई के लाग्यो। अब हेर्नु न, कसका कुन पार्टीका मन्त्रीहरू कतिजना के केमा फँसेका छन् भन्ने कुरा त देखिरहेको छ नि। त्यसै लाएर हुन्छ हुने हो र? त्यो त दसी होला, प्रमाण होला, कानुन सम्मत छ कि छैन त्यो होला, निर्णयको प्रक्रिया होला। अनि त्यो चाहिँ गाउँले गोठालाहरू झगडा गरे जस्तो किसिमले आरोप प्रत्यारोप गर्नुपर्ने त जरुरत होइन नि। यो चाहिँ के हो भने हिजोदेखि नै भएका कुरा त ती सबै गिरीबन्धु टी स्टेटको कुरामा होस् वा अरू कतिपय कुराहरूमा होस्, हिजोदेखि प्रमाणित कुराहरू त सुरक्षित छन्